गर्नुहुने विशेष गरी सञ्चारकर्मीहरूलाई चाहिँ म हृदयदेखि नै एकदमै आभार व्यक्त गर्न चाहन्छु। र मसँगै हुनुहुन्छ अहिलेका उदयमान नायक पनि गायक पनि क्रिशल कँडेल, त्यसै गरी उहाँको बुबा मम्मी, त्यस्तै गरी सबै एकदमै अहिलेको पपुलर नायिका भनौँ सेड्रिना शर्माको बाबा मम्मी हुनुहुन्छ। सेड्रिना शर्मा चाहिँ अहिले अध्ययनको सिलसिलामा इन्डियामा हुनुहुन्छ र हामीले उहाँलाई उपस्थित गराउन सकेनौँ। मसँग त्यसै गरी यो भिडियोका चाहिँ हामीले खिचेर ल्याएको भिडियोलाई राम्रो एकदम मेकअप गरिदिने, खिचिसकेपछि मेकअप गर्नुहुने कलरिस्ट एडिटर चन्दन दत्त हुनुहुन्छ। गीतलाई एकदमै राम्रोसँग संयोजन गर्नुहुने म्युजिसियन, अहिले ब्याक टु ब्याक हिट गीत दिइरहनुभएका आदरणीय अर्जुन पोखरेलजी, सबैलाई म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो गीत अघि उहाँले सोध्नुभयो किन मैले नै डाइरेक्सन गरेँ भनेर, होइन, यो चाहिँ मलाई डाइरेक्सनको जिम्मा दिनुहुने गायक क्रिशल कँडेललाई नै सोद्धाखेरि चाहिँ उपयुक्त होला। अब मेरो त आफ्नो प्रोफेसन हो, मैले म्युजिक भिडियोहरू गरिरहेको हुन्छु, म कला क्षेत्रमै काम गरिरहेको हुन्छु, होइन, मैले आफ्नो प्रोफेसनलाई चाहिँ माया गर्नुपर्ने हुन्छ र सकेसम्म जति मिठो स्वर क्रिशलको छ त्यति नै राम्रो भिडियो बनाउने कोसिस गरेको छु। म आफै त भन्दिनँ मैले राम्रो बनाएको छु भनेर, यसको प्रतिक्रिया चाँडै अब केही समयभित्रमा नै तपाईँहरूले आफै दिनुहुनेछ, राम्रो छ नराम्रो छ के छ भनेर। मैले एकदमै आफ्नो तर्फबाट 100% दिने कोसिस गरेको छु। गीत पनि एकदमै राम्रो बनेको छ। मैले पर्सनल्ली भन्नुपर्दा मैले गरेका जति पनि म्युजिक भिडियोहरू मध्येमा यो गीत मलाई अत्यन्तै मन परेको हो।
भाइको गीत गर्नु पर्यो, मलाई चाहिँ उसको भोइस टेक्सचर एकदम राम्रो लाग्छ भन्नुभयो। को भाइ भनेको क्रिशल भन्नुभयो। पहिला त मैले हेरेको थिएँ, अनि फेरि मैले नेपाल आइडलको सबै क्रिशलले गाएका गीतहरू हेरेँ। अनि हेरिसकेपछि मैले नै दाइलाई के भने त्यसो भए क्रिशललाई चाहिँ यो गीत गराउँ, जुन ओढेर घुँघट निस्कनु प्रिय, यो गीत चाहिँ भाइको लागि गराउँ भनेपछि मैले फेरि के भने भाइको त मैले गीत हेरेँ, तर म एकचोटि भाइलाई भेट्छु कि उहाँको भोइस जहाँ नेपाल आइडलमा आउँदाखेरि उहाँले अर्को गीत गाइरहनु भएको थियो, जब मेरा फ्रेस सङ म केही उहाँको स्वरबाट सुन्छु त्यसपछि फाइनल गर्छु कि यस्तो गीत गरौँ। त्यसपछि भाइ आइसकेपछि यो गीत मैले कम्पोजिसन गर्दा अलिकति लोबाट गरेको थिएँ। जब भाइ आइसकेपछि भाइसँग आउने अरू दुईजना भाइ पनि त्यस्तै हँसिला र फुर्तिला, जति क्रिशल यो गीतको लागि खट्या छ त्यतिको अन्य दुईजना भाइहरू खट्नु भएको छ। उहाँहरूलाई पनि म सम्झिन चाहन्छु। उहाँहरू आइसकेपछि मैले यो गीतलाई स्केल बढाउँदै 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 लगेँ र यो एउटा जुन स्केलमा लगेर मैले गीत ओके गराएँ। त्यहाँ पुग्दाखेरि मलाई के लाग्यो भने गायक जब सङ्गीतकारसँग अथवा सङ्गीतकार गायकसँग बस्छ त्यतिखेर सही डिसिजन हुन्छ जस्तो लाग्छ। त्यो सही डिसिजन गर्ने कोसिस गरेका छौँ। र भाइको गायकी सुनिसकेपछि सानो भाइ, अहिले मैले भाइलाई पनि भनेको थिएँ, यदि सानो उमेरका हाम्रै घरमा भएका भाइ बहिनीहरूले यतिको प्रगति अथवा यो लेभलमा पुग्न सकेका छन् छैनन्, उनलाई सही गाइडेन्स भएको छ या भएको छैन, यदि यो भाइलाई चाहिँ राम्ररी सही ठाउँमा प्रयोग गर्ने हो भने पक्का पनि नेपाली गीत सङ्गीतको क्षेत्रमा होला अथवा नेपाली चलचित्रको क्षेत्रमा होला एउटा राम्रो प्रतिभा उदयमान भएको छ र ऊ राम्रो प्रतिभा भएर आउन सक्छ भन्ने कुरा मैले देखेको छु। त्यो हिसाबले म तपाईँहरूलाई नै अनुरोध गर्न चाहन्छु कि भाइको लागि तपाईँहरूको साइडबाट हुन त तपाईँहरूले सधैँ सपोर्ट गरिरहनु भएको छ, अझै बढी सपोर्ट भाइको लागि गरिदिनुहोस् कि एकजना मात्र राम्रो मान्छे भित्रियो भने यो इन्डस्ट्री अझै धेरै माथि पुग्छ।
हाम्रो निमन्त्रणा स्वीकारेर आउनुभएका सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु। सबैभन्दा पहिला म गीततिरै जान चाहन्छु। गीतको सङ्गीतकार सर हुनुहुन्छ अर्जुन पोखरेल सर, लिरिक्समा हुनुहुन्छ निर्पेश उप्रेती सर, एरेन्जरमा हुनुहुन्छ गोपाल रसाली सर, अनि यसै गरी भिडियोको डिरेक्टर हुनुहुन्छ हाम्रो दीपक आचार्य सर। सम्पूर्णलाई, हाम्रो इन्टायर टिम सम्पूर्णलाई म एकदम मनैदेखि नै धन्यवाद भन्न चाहन्छु। मेरो पहिलो गीतमै मैले एकदम उत्कृष्ट अनि एकदम विशिष्ट मानिसहरूसँग काम गर्नु पाउँदा म आफूलाई एकदमै भाग्यमानी ठानेको छु। अनि म लगायत मेरो टिम, यो गीतको टिम, इन्टायर टिमले नै एकदमै मेहनत गरेका छौँ। हामी सबैजनाले हाम्रो आफूले सकेको 100% गरेका छौँ भिडियोमा। एकदम अब आफूलाई त राम्रो लागि नै हाल्छ।
पहिलोचोटि अर्जुन दाइलाई भेट्दाखेरि कस्तो लाग्यो त्यो बेलामा?
उहाँले सङ्गीत भर्नुभएको गीतहरू मैले एकदमै रुचाउँथेँ। अनि मैले नेपाल आइडलको स्टेजमा पनि उहाँको म यस्तो गीत गाउँछु भन्ने गीत गाएको पनि थिएँ। एकदम सङ्गीतकार उहाँ जो हुनुहुन्छ एकदमै मलाई एकदम मनपर्ने सङ्गीतकार भित्र पर्नुहुन्थ्यो अनि एकदम पर्नुहुन्छ पनि, एकदम मनपर्छ मलाई।
डर लाग्ला होइन?
हजुर,
डर लाग्ला नि सुरु भेट्दाखेरि?
म एकदम मन ढुकढुक के बोल्ने के बोल्ने टाइपको भइरहेको थियो मलाई। एकदम मनैदेखि धन्यवाद भन्न चाहन्छु सम्पूर्णलाई।
हामी पनि क्रिसल भाइ नै भन्छु म होइन, धेरै मन पराउँथेँ होइन, आइडल हेरिरहन्थ्यौँ। मलाई चाहिँ कुनै पनि क्षेत्रमा, कुनै पनि फिल्डमा, कुनै पनि हाम्रो भाइ दाजुहरूले प्रगति गरेको अति नै हर्षित हुन्छु, मेरो त्यो बानी छ होइन। अनि त्यही क्षेत्रमा मेरो छोरीले पनि आज छोरीको कारणले हामी तपाईँहरूसँग परिचित हुन पायौँ। आजको दिनमा परिचय नै सबैभन्दा ठुलो हो। परिचय हुन पाइयो भने त्योभन्दा ठुलो सम्पत्ति केही पनि छैन। अब मेरो छोरी टाढो भए पनि म उसलाई thanks भन्न चाहन्छु, किनभने उसको कारणले गर्दा आज यहाँहरू सबैसँग हामी परिचित हुने मौका पायौँ। निश्चित रूपमा म्युजिक भिडियो आजकल हामी एग्रेसिभ छौँ, कसैलाई कसैको प्रमोसन गर्नको लागि हामी अहिले त्यति शिक्षित भइसकेको छौँ पहिला। अनि निश्चित रूपमा यो म्युजिक भिडियो 100% सफल हुन्छ। यो सफल भएन भने झनै राम्रो हुन्छ, किनभने झन् प्रयास गर्नुहुन्छ, अर्को सफल पार्नुहुन्छ, यसमा डराउनु पर्ने केही छैन होइन। त्यो सफल एउटा भएन भने त झन् मान्छे माथि जान्छ, मैले बुझेको चाहिँ होइन। हामी यसमै 100% आश गरौँ, यो नभए पनि अरू फेरि प्रयास गरिन्छ। र मलाई सानो याद छ, मैले अर्जुन सरको बारेमा अलिकति पोखरेलजीको बारेमा बोल्न चाहन्छु, उहाँलाई याद छ कि छैन। मलाई चाहिँ ममा जे जे कमी थियो सबै कमी चाहिँ बताउँदिनँ, राम्रो हुन्न होइन। त्यो कुराहरू चाहिँ मेरो बच्चाहरूले पुरा गरिदिउन् भन्ने सबै बाबुआमाको चाहना हुन्छ होला। अनि त्यो प्रयासमा मैले अर्जुन पोखरेलजीको एउटा इन्टरभ्यू हेरेको थिएँ धेरै अगाडि, टेलिभिजनमा, मलाई याद छैन। अनि मैले सानो उमेरमा यति राम्रो आफ्नो फिल्डमा उहाँले अब पैसासँग कुरा हुँदैन होइन, कुनै पनि क्षेत्रको पैसासँग कुरा हुँदैन, तर यति राम्रो गर्नुभएको छ भनेर म प्रभावित भएर एकचोटि कमलादीबाट उहाँ अगाडि हिँड्दै जानु हुँदै थियो, म कुदेर गएर उहाँलाई भेटेर चिनेपछि तपाईँले मलाई मेरो छोरीलाई म्युजिक सिकाइदिनुहुन्छ भनेको थिएँ, तपाईँलाई याद छ कि छैन होइन। अनि उहाँले मलाई भन्नुभएको थियो म कसैकामा, अनि मेरो छोरीलाई चाहिँ म पठाउन रुचाउँदिनँ थिएँ, अनि मैले घरमा आइदिनुपर्छ तर तपाईँ होइन भन्दाखेरि उहाँले मलाई भन्नुभएको थियो म अहिलेसम्म एकजनाकोमा मात्रै गएको छु होइन, अरू कसैकोमा गएको छुइनँ। अनि त्यसपछि फेरि म आफ्नोतिर लागेँ, उहाँ आफ्नोतिर लाग्नुभयो, तर आज संजोगले भेट भयो। निश्चित रूपमा तपाईँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु होइन, आइदिनु भयो, हामीलाई यहाँ एउटा मौका दिनुभयो र यो म्युजिक भिडियो सफल होस्, यही धन्यवाद भन्दै शुभकामना दिन चाहन्छु। धन्यवाद, thank you.
बिहान सेड्रिनासँग कुरा भएको होइन म्यामको भिडियोको अलिकति कुरा गरिदिनु न।
सेड्रिनासँगको कुरा भने सेड्रिना चाहिँ कस्तो छ भने त्यो स्कुलमा चाहिँ एक महिनासम्म हामी बोल्न पाउँदैनौँ, किनभने ऊ होमसिक बन्छ होला भनेर। अनि उसको हाउस मादरले चाहिँ उसले एउटा लेटर लेखेको चाहिँ वाट्सएपमा हामीलाई पोस्ट गरेको छ,
के थियो त्यो अलिकति सुनाउनु मिल्छ आज? आज म्युजिक भिडियो
छ लेखेको छ।
पढाउनु पऱ्यो, वाट्सएपमा हेरेरै पढौँ न होइन।
त्यो चाहिँ छ। यहाँहरूलाई सहज लाग्छ, टाइम हुन्छ होइन।
लाग्छ
तिमी पढ्ने हो बोल्नु? तपाईँले पढ्नुहुन्छ बरु। ऊ बोल्न पाउँदैन हामीसँग एक महिनासम्म।
हजुरले पढिदिनु न।
हाई मामु पापा, हजुरको कहाँ के छ खबर होइन? म स्लोली स्लोली सेटल हुँदैछु होइन।
सबै धेरै राम्रा र काइन्ड छ।
अलिक भावुक पनि भएँ कि।
म नेक्स्ट मन्थदेखि कल गर्न पाउँछु। काठमाडौँ पुगिसो, पापा कहिले आइसिन्छ? यो लेटर पढेपछि मलाई फेरि म्यासेज गरिसो। Bye bye सेड्रिना।
यो
रिप्लाई के गयो त्यहाँदेखि?
रिप्लाई हामीलाई हामी आउँदैछौँ चाँडै, हरेक तिम्रो उसमा आउँछौँ भन्यौँ होइन। तर उसले यो डाइरेक्ट हामीलाई पोस्ट गर्न पनि पाउँदैन अनि भेट्नु पनि पाउँदैन। अनि एक महिनापछि चाहिँ ऊ हामीसँग त्यो चाहिँ हामीले यसो बुझ्दाखेरि त्यो घरतिरै जाने उसको चाहना नबढोस् भनेर होला। अब के गर्नु होइन, केही पाउन केही गुमाउनु पर्छ।
मिस हुँदो रहेछ छोरी।
धेरै धेरै हट भइरहेको छ। साँचो कुरा बोल्नलाई किन गाह्रो मान्नु होइन, हट भएको छ।
ओके ओके।
यस हाम्रो बाबु क्रिसल कँडेलको यो म्युजिक भिडियो, पहिलो म्युजिक भिडियोको डिरेक्सन गर्नुहुने आदरणीय डिरेक्टर दीपक आचार्यज्यू, त्यसै गरी यस म्युजिक भिडियोमा सङ्गीतकारको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने आदरणीय अर्जुन सर, त्यस्तै गरी गीतकार निप्रे सर र यस म्युजिक भिडियोका महत्त्वपूर्ण भूमिकामा रहेर आफ्नो कला प्रदर्शन गर्नुहुने सेड्रिना बहिनीको आदरणीय बुबा मुमा, त्यस्तै गरी यस क्रिसल कँडेलका आमा लगायत उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, सबैभन्दा पहिला म यहाँहरू बिचमा खुसी साट्न चाहन्छु कि आज क्रिसल कँडेल जो नेपाल आइडल टप 8 कन्टेस्टेन्टको रूपमा स्थापित भएर आज पहिलो म्युजिक भिडियोको रूपमा यो उडेर घुङ्कट नामको यो एल्बम जुन आज सार्वजनिक हुन गइरहेको छ र यो मैले पनि अहिले भर्खरै हेर्ने अवसर जुट्यो। हेर्दा म अत्यन्तै हर्षित छु र त्यहाँ जुन एउटा गीतको भाव छ, भाव अनुसारको एउटा कलात्मक ढङ्गबाट म्युजिक भिडियो हाम्रो यो दीपक सरको संयोजनमा जुन सम्पन्न भएको छ, मलाई लाग्छ यो म्युजिक भिडियो सम्पूर्ण दर्शक महानुभावहरूले मन पराइदिनु हुनेछ